ल सङ्कलमा पनि आइपुग्यो, सङ्कालियामा आइपुग्नु पाएन क्या, एकदम बिमार भएर। ल यो यङबानीमा हो, इन्दिबाट सुन्नु हो छोले अनुहार देखा यस्तो खालको म मुजिना ल अनुहार देखाउनु पर्यो। ए मेरो छोरी छ टिलाउ तलको भन हौ सुन है म पाउनु यो चाहिँ अब मुखेर भन है। आमा मा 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 यो चाहिँ पाइलट त कसलो तिमी त ड्राइभर पनि गर्ने फोटो पनि खिच्दो रहेछ यार। यो मान्छेले के के गर्छ गर्छ यार।
फोटोग्राफ नि ड्राइभर नि।
यो अनि अर्को उहाँ भान्जा लो यो जिआरको लौरे लो। अनि सेम हुन आमा यो मान्छेले कलिलै देखेन यार।
हजुर मामा नमस्कार।
यो परिवार हो तपाईँ चिठी त इधर त चिठी त बाँध्दा नहुँदा हो रे यहाँ अहिले होला आइपुग्यो है। ल ल म अन्त काटिन टोमाइ सुन
तोमा के हुन्छ मैवा स्याउदिने चिनी चिनी दिवस वा।
बाबुले ल मान्छेले ज ल ए यो रुईहरू ल है। ल आज चाहिँ अनि सबैको सल्लाहले गोर्खा के अरे यस्तो प्रोग्राम मिलाएको सन्धि बाबा हो है। आज 2080 फागुन 22 गते। ल यो चाहिँ तल गाउँ र हेर्दै देख्ने आजको प्रोग्राम चाहिँ हामी यङ्गङ पुगेर यङ्गङमा भात खाने आउने। ल ल आज हेर गाउँ यस्तो देखेछन्। बिहान तलबाट 7 बजे 6:45 बजे हिँडेको ल्यायो झनी कलुले चाहिँ गाडी हामी 12 जनालाई। ल ल ल ल दिदी लेखाएन ल ल म पनि सबभन्दा बुढो त मै त होला है यहाँ है। 78 वर्ष पुग्यो है। 5 वर्षको उमेर थिएँ म ढाँटतिर हिँड्ने है, घुम्दै घुम्दै यो जिन्दगीमा के हो के हो। ल अब झिपिले के त ल thank you.
ल ल
के अरे 78 वर्ष पहिला बस्यो खर्क हो, कुर्सी खर्क है।
खड्का चाहिँ उ त्यो है।
त्यहाँ हुँदा हुँदै राति बाबाले बिहान भोलि बोकेर ल्याउनु पुऱ्यायो। पर्सि चाहिँ मलाई लिनु आउने के अरे स्याउली बाबा हो। त्यस्तो घटनाहरू यहाँ खुसीसँग पनि बस्यो, बिखुसीसँग दुःख पनि पायो।
रमाइलो नि दुखी नि।
यो चाहिँ मुनि भनेको हो, ठुलो थियो। यो चाहिँ अहिले बन्ने बनाउनु थोर मुनि र यहाँ मुनि एउटै खालको थियो।
ए यो चाहिँ पछि बनाएको।
पछि बनाएको है। यो यति उमेरमा भेट्नु भयो, आउनु सक्यो, तिमीहरू लिएर आउनु भयो, खुसी लागेको छ है।
एकदम खुसी लाग्यो।
अब चाहिँ उमेर गयो, अब फेरि फेरि आउनु सक्छ या सक्दैन।
ल ल मुमा नि मुमा झन् चाहियो म लुगा।
ल ल
पुलुलु कुलुलु फल्छ। आयो आयो मलाई लुगा चाहिँ चाहिएन त्यहाँ। ल कोहीमा चोङ्गा त ताइ छ म मुख त म।
ल सबले ल ल thank you छोरी, धन्यवाद।
ल ल welcome बाबा, यस्तै सधैँ स्वच्छ रहनु होइन, खुसी रहनु, धेरै आयु छ बाबालाई मेरो तर्फबाट है। छोरी त सानो उमेर सानो भयो नि, मेरो तर्फबाट चाहिँ धेरै आयु छ, 100 वर्ष बस्नुपर्छ बाबा।
Thank you हो। ल धन्यवाद। तपाईँहरूले सबै त सबै
अनि बाबाहरू खुसी भए पो हामी खुसी हुन्छ त नि फेरि।
तपाईँहरूले सहयोग गर्यो, फेरि हामी कति सहयोग गरेको छ। त्यसैले चाहिँ हामी हिउँमा ठुलो भएर हामी एकदम हिउँमा ठुलो पर्छ क्या।
हामीले भन्दा तपाईँले सहयोग गरेछ ठुलो बाबा झन्।
नानीहरूले त्यसरी नजिक भएर सोसल्ला माग्ने, यो गरौँ त्यो गरौँ भन्ने, हामीले गर्नु परेको छेचेको गरिदिने त्यसै मतलब हामी हिम्मत भरिरहेको छ क्या। जस्तै घले समाजमा गोर्खा घले समाजमा भनौँ।
गोर्खा समाज घले समाजको तर्फबाट ठुलो बाबालाई धन्यवाद छ धेरै धेरै, किनभने कसैले अहिलेसम्म जग्गाको के अरे दान चाहिँ गर्न सकेन होइन, ठुलो बाबाले गर्नुभयो, धेरै धेरै धन्यवाद।
त्यसमा पक्कै खेल्ने त्यहाँ यताउता गर्ने तिमीहरू गोर्खामा बस्ने टिल्ला शान्ति बाबा बसन्त बाबा अरू भाइहरू सबैले त्यो गरेर भयो त है फर्किन गयो। अहिले उता के अरे उद्घाटन गर्नु बेला भइसक्यो है। भनेपछि सबैको मद्दतले यो मैले पनि दिएर त्यहाँ तिमीहरू टोलले गोर्खामा बस्ने टोलले सहयोग गरेर त्यति त्यो पैसा त्यसै हराउँथ्यो।
ल। मैले भिडियो गर्दैछु क्या, भिडियो थोरै गरिदिन्छु, त्यहाँदेखि फोटो ए सल्लाह सल्लाह खिचिदिन्छु। आइज त अब।
मेरो खर्कमा त्यो खर्क त्यो त्यही हो।
कुप्सी खर्क।
यहाँ अब 5 वर्ष हुँदा बिम्बियादेखि त्यही थियो। म 22 वर्ष 21 वर्ष भर्ती हुँदासम्म त्यही छोडेको गएको। गोठ चाहिँ मेरो माइला बाबा मनबहादुरको बाबाको बाजेलाई माइला बाजेले दिएर गएको। अनि अहिले मनबहादुर बाबा चाहिँ त्यो 4-5 वर्ष हुँदै थियो। त्यस्तो थियो। त्यस्तो सम्झना भाग्यले गर्दाखेरि साग्यो।
साथी हो
अनि छोरीहरू आउनु सबै खबर हिजो गोर्खाबाट आएर हजुर यहाँ भिजिटमा।
आज चाहिँ यहाँ यो चाहिँ ठुलो बाबाको नेतृत्वको भिजिट हो।
यो नै हाम्रो गोर्खा भवन निर्माणको सचिव हो, त्यहाँ जिल्ला सचिवले चाहिँ छोडेर गएको 65 सालमा छोडेर गएको, फर्केर आयो। 66 सालमा छोडेर जाँदै भर्ती भएर गयो। त्यहीँबाट चाहिँ गोठ चाहिँ मनबहादुर बाबालाई दिइसकेको।
ए।
यो मेरो अब यहाँ हाम्रो अब छोरी यहाँ।
तल कला।
अच्छा, खर्क खर्क यही नै हो। तगरला यही थियो। यहाँ गोठ गाईहरू बस्थ्यो, यतापट्टि भन्ने पाराहरू बान्थ्यो, यहाँ कोक्सो थियो, यतापट्टि नै त्यहाँ नि।
सन्ध्या सेबे म।
यो भाग्रमा चाहिँ यहाँ चाहिँ राति बाघले चाहिँ काहीँ खप्दा
पैसा
त्यो के है भोए के अरे भोए सिकारीको चाहिँ यही उता धरी जोड्ने हो। त्यहाँ ताम्लोमा चुडेर लानु नसकेर सिउनु पायो है।
निम्ला
ल, 1966 सालमा म 13 वर्ष हुँदाखेरि बाबा चाहिँ यो राति यहाँ एक बिमार भयो। अनि बादल बगदल बादल भन्ने अहिले त्यो चाहिँ उता गोठमा थियो। छिमेकी आएर रात बिसर गऱ्यो। त्यहाँदेखि भोलिपल्ट दिनमा बोकेर लग्यो बादल। त्यहाँदेखि म चाहिँ मम्मी पुगेको भएर पुग्दा बाबा चाहिँ र मम्मी चाहिँ गयो। भोलिपल्ट चाहिँ मृत्यु भयो भनेर खबर आयो। त्यहाँ चाहिँ म चाहिँ गोठ छोडेर जिम्मेवार दिएर आएर धेरै किराकरी गर्नु गयो गाउँमा है। त्यहाँबाट फर्क्यो। त्यहाँदेखि त्यो भर्ती हुनु आखिरमा उमेर पुगेपछि भर्ती हुनु जाँदाखेरि चाहिँ 1966को त्यसै असो महिनामा होला गोठ चाहिँ यहाँ छोडेर आएर गएको हो। पहिला 65 सालमा जाँदाखेरि फर्केर आएपछि मै आयो। अनि 66 सालमा भर्ती भएर गयो। बिहिन तेल्सीको चाहिँ गोठ त्यहाँ थियो, त्यहाँ नै भनिएर आएर गएको। यहाँ पहिला गोठ चाहिँ पछि चाहिँ तल पुगेछ। ल है।
ल ल, पहिला फोटो खिचिदिने।
यो चाहिँ अब यहाँ यो चाहिँ बुझिन सिकारीको हो। यो त पछि पछि अरूले बनाएको।
पहिला चाहिँ भरे अब
थियो रजु बाबा भन्ने त्यो त्यहाँ गर्थ्यो।
यार्सा चाहिँ यतै पऱ्यो।
मकङ दाजु
यो गाउँबाट अझै चिन्नु। त्यो के अरे सुन्दानी म भाइ। एन त म्याप्ले त पैसा गर्नु हिँड्यो नि।
असरम चाहिँ यामी बा।
असरम चाहिँ यामी है। असरम यामी यहाँ त।
असरम चाहिँ यामी बा, न तो बा।
यहाँ त यो कहाँ असरम चाहिँ यामी
यामी न त है। अनि म यामी चाहिँ चिजु बा। उयो त त्यो तिप्ल्या च्वाक त्यो म तिप्ल्या फेदा न तो अझ चोइको चाहिँ किने।
उयो त
त्यस्तो, त्यस्तो।
चिजु चिद्रम्बा।
चिजु चिद्रम्बा। त्यस्तो खालको
ल। तेनलाई चाहिँ तङ्गो पग्यान यो तिबा चाहिँ भिडियो ये फोटो ये। पग्यान ला चाहिँ ति चाहिँ क्वाने लिक्दिन याउरा यारुङ फो तिबा ए पो करि फोटो र।
छ नि, दुःख कुराहरू कि दुःखको कुरा भुल्दैन कि सुखको कुरा
पन्ना, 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 होइन?
नि।
गरेर राखेको छ नि, अनि पल्टाउँदै गइरहेछ।
हो नि त। त्यस्तै छ। एउटा लिवा चाहिँ यहाँ माथि छ के अरे? भैँसीहरू सुत्ने। त्यहाँ चाहिँ, त्यहाँ त्यो लिवामा चाहिँ यतिखेर चाहिँ हामी, अनि टिली आमा र म चाहिँ त्यहाँ खेल्न आएको थिएँ क्या। मुइ खाने, मुइ खाने टुङ्गो के अरे, युलो कि क्या मुइ क्वेलङ पो नि नै खेलिन।
योलो नै ब्लु बा?
ब्लु के भन्नु यो।
आया भाइ, पग्यान चाहिँ कहानी नि।
त्यहाँ म त कहिले काकुला खुसी रहिरो। युलो छेले छेले छैन न, पो क्या, त्यो म यो न। के अरे, साउन भदौतिर हो या?
अनि त।
आया भाइ।
के गर्नु अब? नियो कम्मो मियो टुन्डङ, पुजा मियो, पुजा मियो बिजरा बिजे पहिले है। यहाँ यो छ नि यहाँ। यसमा। यो गाउँ, यो चाहिँ यो गाउँ भन्छ क्या।
तर मल्याङ ngor tena ne ba pusong diwa ya je ida.
पानी नै छैन।
मिति गएर हो नि त कहाँ अन्त अहिले त यहाँ बनाएर के भयो होला नि त। मिति थियो।
ऐ। म मलाई खिनी चाहिँ दिन सक्दिनँ।
साउन मुइ पनि मर, नि खिनी वा बचिली मर न हो, दुना। वेलङ यो लङ फप ये होइन। म यो लङ छङ्गे बा कना, म यो ल सेरे सेना, क्या यो। मियो निन्दो यो। पोलो यो फाइयो भुइँ सेरे पोलो। म त यो यस्तो यार।
दिले। ल, पग्यान त नि म।
ल। यो काकासम्म होङकङ भन्छ, च्वाकङ भन्छ, घिलिङकङ भन्छ।
त्यो हिमालहरू पनि यसो रेन्ज लिएर आउनु त।
ल, ल।
थमन लामा थमन भिसी गुरुङ, थमन गुरुङ गाउँ त्यो हो। यो लामा लामा बस्ती हो। यार्सा भन्ने, काशी गाउँ भन्ने, रुन्जेत भन्ने गाउँहरू पारी हो। त्यो त्यहाँदेखि उतातिर चाहिँ
हाम्रो माया जुनीभरि छ, हाम्रो नाता अजम्बरी छ, हाम्रो माया।
तिमी नै हो दिलको ढुकढुकी।
आज फागुन 22 गते बारबागदेखि मम्चे, गुप्सी डाँडा, गुप्सी बस्ती, लाप्राक, गुम्दा, याङगाङ, याजे, त्यो आएर लप्सीबोटमा आएर खिचेको। त्यो पारी चाहिँ मान्बु, यो चाहिँ काशी गाउँ, टिसङ भन्छ।
यता रुन्जेत, त्यहाँ चाहिँ क्यान्चा, हुजु, केरम्जा भन्छ। उता हो यङगङ, यहाँ चाहिँ यो गाउँ, तल तातो पानी जत्रा हुने बुढी गण्डकी, त्यहाँदेखि उताको उयोको दिङ्ला डाँडा, त्यहाँदेखि यता आएर यताबाट देखाउँदैछु। यताबाट देखाउँदैछु। अब त्यो अब यो खोलाको डाँडा, पहिला डाँगेहरूको कोट, यता आएर यो सिङ्ला थमान भिसीको गाउँ, त्यहाँदेखि उता गएर त्यो कुनामा चाहिँ लाब्राक पुरानो बस्ती, त्यहाँदेखि यता आउँदै त्यो बादल झेको चाहिँ घुम्दो फ्याता वादा, यो घुम्दो चाहिँ या लप्सी के अरे घुम्दोको त या चाहिँ यता यङगङ हो। उता घुम्दो यङगङ हो। यता पछाडि चाहिँ लाबु पर्छ। त्यो माथि डाँडा चाहिँ धर्जे मासी मेसे डाँडा, आखिरी डाँडा। अब त्यो काटेर त मम्जीपुर घरबार जान्छ। अझ लाब्रा गाउँ त्यो पारी। त्यहाँबाट माथि बादल लागेको ठाउँबाट क्रस भएर गुफी निस्केर गाउँ जान्छ। यो सिङ्लाको यो चुवा गाउँ भन्ने माथि यो तल बाटो भइसकेको छ, माथि खोला झर्ने बाटो। यो के, ल, ल, ल। अब यहाँ गाइड चाहिँ अब तिला खेल्ने हो।
धन्यवाद।